मेरो नाम विकास ढकाल हो। म चाहिँ यस कागेश्वरी मनहरा नगरपालिका वडा नम्बर 3 साबिक भद्रवास गाविस वडा नम्बर 4 स्थित यो हाम्रो चाहिँ जुन भद्रवास भन्ने ठाउँमा चाहिँ विगत 3 वर्ष अगाडिदेखि सामान्य रूपमा ट्रेडिसनल तरिकाले मैले गाई पाल्दै आइरहेको थिएँ र विगत 6-8 महिना अगाडिदेखि चाहिँ अब यो ट्रेडिसनल तरिकालाई चाहिँ अलिकति चेन्ज गरेर अलिकति आधुनिक तरिकाले जाउँ भन्ने किसिमले चाहिँ मैले यहाँ काम सुरु गरेको छु। र यो गाई पालन सुरु गर्दा चाहिँ मैले अब भर्खर भर्खर स्टार्टिङ गरेको छु र यसमा चाहिँ विभिन्न किसिमका अब थप संरचनाहरूलाई चाहिँ गर्दै आधुनिक प्रविधिहरूलाई चाहिँ भित्राउने, जस्तो कि दुध दुहुने मेसिनहरू भित्राउने, अनि त्यस पछाडि हामीले चाहिँ अब दुधका प्याकिङहरू, भोलि चाहिँ अब भ्याटहरू अब आफ्नो चाहिँ फर्मकै डेरीहरूलाई पनि प्राथमिकतामा राखेर विभिन्न किसिमका अब सकिएसम्म फर्मको पनि शाखासहित विस्तार गर्ने गरी चाहिँ मैले काम सुरु गरेको छु। गाई अहिले मकोमा गाईका विभिन्न जातका गाईहरू छन्, जसअनुसार चाहिँ अहिले लोकल जर्सी गाईहरू छन्, क्रस जर्सी गाईहरू भए र अहिले पछिल्लो समय चाहिँ हामीले होलिस्टेन क्रस गाईहरूलाई पनि प्राथमिकतामा दिएर गाईहरू राखिरहेका छौँ। जसमा चाहिँ यी सबै प्रकारका गाईहरू गर्दाखेरि अहिले हामीसँग 20-22वटा गाईहरू छ र त्यसमा चाहिँ केही बाछीहरू पनि सँगसँगै गाईमा परिणत हुने क्रममा हामीले उत्पादन गराइरहेका छौँ र विगत 6-8 महिना के अब आगामी 6-8 महिनाभित्रमा चाहिँ ती पनि गाई बन्ने प्रक्रियामा छन्। त्यसले गर्दाखेरि अब लगभग लगभग हामीसँग अहिले 22वटा छ भनेर भन्दा ठिक हुन्छ। गाईको दुधको उत्पादनको कुरा गर्नुपर्दाखेरि गाई अहिले हामीकोमा जुन भइरहेका गाईहरू छन् र सबै 20-22वटा गाईहरूमा सबैले दुध दिन्छ भन्ने अहिले छैन। अहिले हामीकोमा 12-13वटा गाईले हामीले दुध उत्पादन गरिरहेका छौँ, दुध दिइरहेका छन् र ती दुधहरूलाई चाहिँ हामीले एकदम हाम्रो यहाँ लोकल मार्केटमा पनि हामीले सप्लाई गरिरहेका छौँ। लोकल मार्केटबाट बढी भएको दुधलाई चाहिँ हामीले यहाँबाट चाहिँ बजारीकरणको लागि नजिक पर्ने बजार भनेको जस्तो कि जोरपाटी भयो, चाबेल भयो र चाबेलसम्म चाहिँ हामीले अहिले दुध सप्लाई गरिरहेछौँ। दुध खाने ग्राहकहरूबाट पनि हामीले एकदम चाहिँ उहाँहरू चाहिँ हामीसँग सेटिस्फाई हुनुहुन्छ। दुधको गुणस्तरको लागि चाहिँ हामीले सबभन्दा पहिला चाहिँ जो प्याकेटको दुध खाइरहनु भएको छ अब उहाँहरूले चाहिँ दुधको चाहिँ शुद्ध दुध यस्तो हुन्छ भन्ने कुरो चाहिँ थाहा पाउनुपर्छ। त्यसले गर्दाखेरि हामीले चाहिँ दुधको गुणस्तरलाई चाहिँ खस्किन नदिने, हामीले जस्तो दुधलाई चाहिँ जसरी चाहिँ खानुपर्ने हुन्छ त्यसै गरी नै बजारमा चाहिँ उपलब्ध गराउने हाम्रो योजना रहेको छ र हामी त्यो गुणस्तरलाई कुनै पनि हालतमा कायम राखेर हामी अगाडि बढ्ने नै योजना गरिरहेका छौँ। ध्यान दिनुपर्ने विषय नै खाई खुराकमा हो। खाई खुराकमा हामीले अलिकति पनि गडबडी गऱ्यौँ भने गाईमा विभिन्न किसिमका समस्याहरू आउने, गाई बिग्रिने र गाईको जुन हामीले जुन त्यो थुनको समस्या, कल्चौँडाको समस्या पनि खानपिनकै कारणले गर्दाखेरि हुने गर्छ। र मेन गाईमा चाहिँ हुने समस्याहरूलाई समस्या हुन नदिनको लागि हामीले चाहिँ स्पेसली खानेकुरामा चाहिँ टाइम टेबल रुटिन अनुसारको खानेकुराहरू खुवाउनुपर्छ। त्यसको लागि चाहिँ स्पेसली हामीले दाना खुवाउने, पिठो चाहिँ उनीहरूको चाहिँ दुधको क्वान्टिटी र गाईको चाहिँ वेट, हाइट कुन र प्रकारका अनुसार चाहिँ मिलाएर हामीले चाहिँ दाना पिठोहरू चाहिँ खुवाउनु पर्ने हुन्छ। र अहिले हामीले स्पेसली भुसा खुवाउँछौँ।
आफैले चाहिँ घाँस बाली लगाएर घाँसहरू खुवाउने, बाह्रै महिना घाँसको उत्पादनलाई चाहिँ अलिकति गाह्रो हुन्छ, तर पनि हामीले चाहिँ सम्भव भएसम्म घाँस पनि किन गर्ने भनेर घाँसलाई पनि प्राथमिकतामा दिएका छौँ। अबको योजना हाम्रो यो जुन फर्मलाई हामीले चाहिँ अब व्यावसायिक रूपमा चाहिँ अगाडि बढाउने क्रममा यसलाई नै हामीले निरन्तरता दिएर अब हामी यो 20-22 वटा मात्र सीमित नगरिकन हामीले चाहिँ 100, 150वटा, 200वटा गाई राखेर त्यसबाट चाहिँ उत्पादन, व्यापक उत्पादन बढाएर हामीले चाहिँ बजारीकरणलाई पनि त्यही अनुसारको गरेर एउटा आफ्नो छुट्टै फर्मकै नाउँमा डेरी सञ्चालन गरेर त्यो डेरीबाट चाहिँ हामीले जुन अहिलेको चाहिँ बजारमा शुद्ध गाईको प्योर दुध भनौँ न, जुन स्वास्थ्यको लागि चाहिँ एकदम लाभदायक दुधलाई चाहिँ कसरी चाहिँ जनवर्गमा पुर्याउने भन्ने चाहिँ हाम्रो मेन उद्देश्य रहेको छ। र हामीले चाहिँ मेन फोकसिङ चाहिँ अब हाम्रो भावी दिनमा चाहिँ हामीले के गर्छौँ भनेदेखि गाईलाई चाहिँ अब यहाँको अहिले जुन छ हाम्रो यो संरचनालाई चाहिँ विशेष गरी चाहिँ अब यहाँ थप्दै जाने, क्रमिक रूपमा चाहिँ गाईहरू थप्दै जाने र त्यही अनुसारको चाहिँ हामी जनशक्ति चाहिँ पनि थप्दै गएर हामीले चाहिँ एउटा रोजगारीको पनि सिर्जना गर्ने र आफू पनि स्वरोजगार भयो, रोजगारी पनि वृद्धि गराउने, साथसाथै एउटा चाहिँ व्यवसायलाई चाहिँ अलिकति उचाइमा पुर्याउने हाम्रो लक्ष्य रहेको छ। जागिरको कुरा गर्नुपर्दा मैले विगत लगभग 15-16 वर्ष जागिर पनि गरेको हुँ। 15-16 वर्ष जागिर गर्दा विभिन्न सङ्घ संस्था, वित्तीय संस्थाहरूमा जागिर गरेँ र पछिल्लो समय मैले मुक्तिनाथ विकास ब्याङ्कमा पनि लगभग करिब 22 महिना मैले सेवा गर्ने मौका पाएको थिएँ र 22 महिना सेवा गरेर मैले चाहिँ अब काम गर्दा गर्दै के भयो भने अब आफूले पनि केही गरौँ, भोलि चाहिँ आफ्नो चाहिँ पछिल्लो पुस्तालाई पनि केही होस् र चाहिँ अब यहाँ काम गर्दै जाँदाखेरि आफूले मात्र नभइकन आफूले पनि केही रोजगारी सिर्जना गरौँ र धेरैजना मान्छेहरूलाई चाहिँ यहाँ रोजगार दिन सकियोस् भन्ने किसिमले पनि म चाहिँ यो कामप्रति अलिकति आकर्षण भएर र मलाई यो कस्तो भने अब मनैदेखि चाहेको काम पनि भयो र एउटा सेवा गर्ने मौका पनि यहाँ यसबाट चाहिँ पाइन्छ, जनवर्गको सेवा पनि हुन्छ, मानिसहरूको सेवा गर्न पनि पाइयो र गाईको पनि सेवा गर्न पाइयो। त्यसले गर्दा पनि म यो पेसामा चाहिँ लागेको। सबभन्दा पहिलो कुरो त के छ भनेदेखि जुन कुनै पनि कामको लागि आफूभित्र इच्छा चाहना हुनुपर्छ, गर्छु मात्र भनेर पनि हुँदैन। गर्न स्टार्टिङ गर्नु कुनै ठुलो कुरो होइन, स्टार्टिङ गरिसकेपछि त्यसलाई कन्टिन्युटी कतिसम्म दिन सकिन्छ भन्ने किसिमको कुराहरू त्यो आफैमा निर्भर हुने कुरा हो। कुनै यदि इच्छा चाहना छ भने पक्कै पनि सकिन्छ।